ए तपाईँ त जेलबाङ भनेपछि शहीद गाउँमा धेरै मानिसहरू शहीद भए यहाँ, अनि शहीद गाउँमा बस्ने मान्छे, अनि तपाईँको छोराहरू छोरीहरू लडाइँमा जानुभयो होला नि माओवादीमा?
काम। हजुर, गए नि,
ए कति छोराछोरी नै गएको कि छोरा मात्रै?
छोरा छोरी पनि गएका हुन्, छोरी पनि गएका हुन्, बेटी माइली गएका हुन्।
छोरी पनि? ए अनि ए हजुर हजुर,
कुटपिट गर्ने, कहिले पक्रेर लग्ने, त्यस्तो पनि गरे।
अँ तपाईँलाई पनि पक्रेर लग्यो?
लगे,
अनि के गर्यो त लगेर, पिट्यो अथवा के गर्यो?
अलिअलि पिट्ने गर्छन् जाटाहरू।
के भनेर सोध्छन्, के भन्छन् क्या?
ए तिम्रो केमा छौ, माओवादीहरू के होइनन् त्यो भने नि।
अँ बुवा नमस्कार,
नमस्कार नमस्कार,
आराम हुनुहुन्छ?
आरामै?
यो डोको बुनिरहनु भएको छ, कतिखेरदेखि बुन्नुभयो?
हजुर, अहिले बिहान।
बिहानदेखि?
हजुर
ए निब्जिहाल्ने रहेछ नि।
हजुर, अलिकति
यो फेरि केलाउनु पर्छ होला यो, के अरे कहाँबाट ल्याउनु भयो त यो, आफ्नै छ कि ऊ चोया?
चुइँ वनमा ल्याएका, वनमा त खोजेर ल्याएका
चोया वनबाट? ए घरमा रोप्नु भएको छैन?
छैन।
कति वर्ष हुनुभयो?
म भयो अब कति 67 वर्ष, 67,
66? ए 66 वर्ष कि 60 वर्ष?
4 वर्ष,
64 वर्ष?
60,
ए 60 वर्ष।
4 वर्ष, 60 60।
ए ए अरू के के गर्नुहुन्छ यो सँगै?
ए अरू के गर्ने, काम गर्ने, ललाबला हेर्ने उयो हुन्।
हजुर। आमा कहाँ हुनुहुन्छ त?
अब छैन, उसले नै बित्ति भयो।
होइन, तपाईँको बुढी आमा,
बुढी आमा त्यो गएका छन्, बढिरहेका छन्।
तपाईँको बड्डी। ए
पर कहाँ त्यो बेसार कन गएको
कति वर्षको हुनुहुन्छ?
ओ भयो त्यो है उसको त बड्डी 70 75 दिनु हुन्।
तपाईँदेखि जेठो? ए जेठो हो?
हजुर
ओहो, त्यसो भए त के अरे तपाईँभन्दा अझै बुढो हुनुहुन्छ।
हजुर,
अनि कति छोरा कति छोरी हुनुहुन्छ?
छोरी 4 भए नि छोरा यता हुन्,
ए कता हुनुहुन्छ छोरा छोरीहरू?
छोरै छन्। अब यो हो छोरा, छोरी हो र आफ्नो आफ्नो
घरमा।
घरमा।
के गर्नुहुन्छ छोराले अहिले?
के गर्ने, अब यस्तै यताउति गर्ने, अरू के गर्ने
ए तपाईँ त जेलबाङ भनेपछि शहीद गाउँमा धेरै मानिसहरू शहीद भए यहाँ, अनि शहीद गाउँमा बस्ने मान्छे, अनि तपाईँको छोराहरू छोरीहरू लडाइँमा जानुभयो होला नि माओवादीमा?
काम। हजुर, गए नि,
ए कति छोराछोरी नै गएको कि छोरा मात्रै?
छोरा छोरी पनि गएका हुन्, छोरी पनि गएका हुन्, बेटी माइली गएका हुन्।
छोरी पनि? ए अनि ए हजुर हजुर, अनि तपाईँहरूलाई पनि जानु पर्थ्यो?
म त होइन,
जानु भएन नि?
होइन।
तपाईँहरूले यहाँ त चौकी थियो, अप्ठ्यारो भयो होला।
हजुर,
के अरे त्यही त तपाईँको छोरा भन्नुभयो, छोरा सेनामा जानुभयो,
गए, गएको हुन्।
अनि अवकाशमा निस्किनु भयो कि अहिले कता हुनुहुन्छ?
आजकल खै यहीँ छ भनौँ।
ए निस्किनु भयो नि, सेना समायोजनमा निस्किनु भयो।
हजुर हजुर,
ए अघि बुवा यहाँ त एकदम डरलाग्दो थियो, कसरी जोगिनुहुन्थ्यो त, जोगाउनुहुन्थ्यो छोराहरूलाई छोरीहरूलाई माओवादीमा हिँडेपछि?
बडा मुस्किलले बोको बोको जङ्गलमा बस्ने, घरमा सुत्ने, जङ्गलमा हिँड्ने, त्यो भएर बचेका हौँ।
हजुर। ए त्यति बेला तपाईँको छोरा यहाँबाट माओवादीमा हिँडिसकेपछि यहाँ चौकी थियो कि थिएन?
थिएन, थिइन्थ्यो, पछि आएका।
थिएन नि। अनि उहाँलाई अब सानो हुने बेलामा पढ्ने बेला कस्तो हुन्थ्यो? अलिक गाह्रो गराउँथ्यो होला नि पुलिसले, यस्तो कुट्ने पिट्ने यस्तो गर्थ्यो कि?
त्यो पुलिस थिइन्थ्यो उस पर्ने बेलामा त, त्यो पछि आएका हुन्।
ए ए हो,
हजुर
पुलिस पछि आएको हो।
हजुर,
यहाँ त दुईटा चौकी थियो नि, कहाँ कहाँनिर थियो बुवा?
पहिले त त्यो तल्लो जुलमा भरमा थियो, त्यहाँदेखि यहाँ आयो।
ए दुई ठाउँ थियो अरे नि।
हजुर,
अनि तपाईँहरूले यस्तो प्रहरीले हानपिट गर्ने, यस्तो अप्ठ्यारो गर्ने त गरेन?
गर्यो, गरेका हुन्।
गर्यो। ए
कुटपिट गर्ने, कहिले पक्रेर लग्ने, त्यस्तो पनि गरे।
तपाईँलाई पनि पक्रेर लग्यो?
लगे,
अनि के गर्यो त लगेर, पिट्यो अथवा के गर्यो?
अलिअलि पिट्ने गर्छन् लाटाहरू।
के भनेर सोध्छन्, के भन्छन् क्या?
ए तिम्रो केमा छौ, माओवादीहरू के होइनन् के भने नि।
तपाईँले हामी होइनौँ भन्नुभयो?
हजुर।
ए अनि के अरे तपाईँलाई कहाँ लग्यो त त्यो प्रहरी चौकीमा?
रुलबाङ।
रुलबाङ।
हजुर।
एहे
भेल्को बाबा थियो रे, त्यहाँ पक्रिलाग्छन्।
ए त्यसपछि अब पछाडि प्रहरी गएपछि त माओवादीहरूले यहाँ पुरै घरबासै गर्न थाले, यहीँ माओवादी बस्न थाले होला नि है?
हो, त्यहाँ भएपछि त
कस्तो माओवादीले अलिकति तपाईँहरूलाई अप्ठ्यारो पार्दैन थियो?
अब पहिला त गर्थ्यो, अब पछि त अवतार भएको।
राम्रो गर्यो नि।
हजुर।
ए अहिले बुवाले यस्तो जाँड रक्सी केही खानुहुन्छ कि हुन्न?
खान्छौँ।
खानुहुन्छ?
हजुर।
ए यहाँ घरमा के गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ?
के गर्ने, खान्छौँ, गर्छौँ। खेतीबारी हो,
मकै रोप्नुहुन्छ?
मकै अब जङ्गल हो, हिउँदा भए अब बर्खा भए मकै आलु त्यस्ता हुन्।
अनि तपाईँको जमानामा कस्तो थियो क्या बुवा? के अरे आमालाई कसरी ल्याउनु भयो, भगाएर ल्याउनु भयो कि मागेर ल्याउनु भयो?
फकाएर।
फकाउने बेला कस्तो आइडिया लाउनु भयो त?
के के भन्ने हुन्छ, के के गरिले।
ए तपाईँभन्दा ठुलो मान्छे ल्याउनु भएको रहेछ, के आइडिया त लाउनु भयो होला, नत्र पट्याउने कुरा भएन नि।
हजुर।
भगाउनु भएको हो कि मागेको हो?
मैले हुन्।
ए ठुला मान्छेहरूले सरसल्लाह गरे। तपाईँको दिल चित्त त भयो।
भयो भयो त अब गरे।
अहिले सबै छोरीहरू उतै घर घर हुनुहुन्छ?
हजुर, गएर छन्।
ए
जेठी त अब यहीँ छन् हुन के अरे, तिनीहरू त उता आफ्नो आफ्नो घरमा।
ए ए अगाडि भन्नुभयो नि तपाईँ जेठी र माइली छोरी माओवादीमा हिँडे। जेठी छोरी भन्नाले दिदी यहीँ हुनुहुन्छ, उहाँ माओवादीमा हिँड्ने बेला त्यस्तो केही चोटपटक त लागेन?
ल घायल भएर त यहाँ फर्केर आएका हुन्।
ए घाइते हुनुहुन्छ नि।
हजुर।
अनि यो सरकारले दिदीलाई हेरेको छ कि छैन?
खै के हेर्ने थाहै छैन।
त्यसो भए दिदी तपाईँहरूसँग बस्नु भएको छ अनि घायल अवस्थामा नि।
हजुर।
क्या बुवा, आजकल माओवादीहरू यहाँ गाउँमा कति आउँछन्, तपाईँहरूसँग कति भेटघाट गर्छन्?
खै अब कहिले कहिले घर त
ए
अझै त खै अब के
पहिलाको जस्तो माओवादी छ कि छैन बुवा अहिले?
छ भनौँ।
हो,
हजुर।
पहिलाको जस्तो माओवादीको व्यवहार पनि उस्तै छ, राम्रै छ?
राम्रै छ भनौँ।
ए
अब माओवादी पनि अब माओवादी पनि जिते, अब के गर्ने, राम्रै भनौँ।
भोट पनि हालिदिनु भयो नि।
हजुर।
तपाईँ के थरी हुनुहुन्छ?
घाइते रोका।
घाइते रोका।
हजुर।
ए यहाँ त जेलबाङमा त धेरै रोकाहरू हुनुहुने रहेछ।
हजुर।
अनि यो तपाईँको जमानामा यो स्कुल थियो कि थिएन बुवा?
थियो।
तपाईँ कतिसम्म पढ्नुभयो?
अलिअलि 2-3 सम्म।
ए
बर्बर हाम्रो बेलामा त पहिले पहिले खोल बर्बर खोल्नु लागेको थियो कि अब के पढ्यो के नपढ्यो।
हो कि होइन, त्यो बेला त पढ्नु हुँदैन भन्ने जमाना जस्तो थियो।
हजुर। हजुर।
अहिले के अरे तपाईँले यो उसको काम गर्नुहुने रहेछ, यो डोको बनाउने चोया क्षेत्रको काम गर्नुहुने रहेछ।
के गर्ने अब, काम त यस्तै हो कि अब के गर्ने,
यो गराएर बेच्नुहुन्छ कि आफ्नो लागि मात्रै बनाउनुहुन्छ?
आफ्नो लागि।
ए
अब बेचे पनि हुन्छ त, अब आफ्नो कमाउनेको लागि।
ए इन्डिया पनि जानुभयो कि नेपालमै गर्नुभयो?
गएँ नेपाल, इन्डिया पनि गएँ,
कति पटक जानुभयो?
4-5 वर्ष बसेर आएँ।
4-5 वर्ष नि।
हजुर।
ए पैसा कमाउनलाई चाहिँ ज्यान पाल्नलाई गाह्रो नि बुवा।
गाह्रो, अल्लाह भले।
कुन ठाउँ जानुभयो इन्डियाको?
ए अब के थाहा भन्ने, कहिले चाहिँ जङ्गलमा फस्यो अरे, जङ्गलमा लाग्यो वहाँ त अब न खानु पाउने न ओढ्नु पाउने, त्यस्तै एक दुईवटा महिना बितायो। अब निकालेर पछि सेवला भएर काम गरेर बल्ल गराइयो
मैले हेर्दा हेर्दै निभाजिहाल्नु भयो। अब यसलाई के के गराउनु पर्छ?
यो।
तपाईँले बिट मार्नुभयो भने
हजुर, तर यसमा पेन लगाउनु पर्यो, कपडा लगाउनु पर्यो।
ए दुईटा काम अझै बाँकी छ नि।
छ
ए यो पनि आजै लगाउनुहुन्छ?
गर्छु, अहिले हुन्छ
ए अहिले गरिहाल्नुहुन्छ। ए बिहानै उठेर गराउनु भएको के हो नि?
अब। हजुर,
ए बुवा अब डोको चाहिँ निप्जिन लाग्यो नि।
ए आफ्नै हुन्छ।
अहिले यो के गराइरहनु भएको छ यसको पिठ?
यो अब बनाएको पेन भन्छ नि, अब त्यो बनाएर कपडा हाल्छन्।
ए यसको पिँढ हालेपछि फेरि काभ्रा हाल्नु पर्यो नि।
हजुर,
तपाईँले त एक दिनमा त दुईटा गराउनुहुन्छ क्या हो?
गर्छौँ।
ए काप्रा अनि यो ल्याउनु भएको छ, यो के हो? यो के गर्ने हो यो?
यो यसमा लाउनु पर्छ अहिले।
ए त्यो बनाइसकेपछि अड्याउने हो के हो नि यो?
हजुर, अडाउने बल्ल बनाउने।
ए बुवा डोका निप्जियो?
निप्ज्यो।
ए हो, अब यो बाँकी केही छैन?
हजुर, कपडा हाल्नु पर्नेछ।
ए ल लिएर जानुहोस् बुवा।
हुन्छ।
बुवा यो डोको बनाइसक्नुभयो, काप्रा पनि हाल्नु भएको रहेछ नि अहिले त यो नि।
हजुर, सके। हजुर हजुर, त्यहाँबाट सबै बनायो, सबै तयार भयो।
ए यो पनि तपाईँले बनाउनु भएको यहाँको छ नि यो।
हजुर,
यो के यो हो? यो हुने यो के हो त्यो?
यो त्यही हो। त्यो कुखुरा बसाउने, कुखुरा राख्ने
ए कता जिटिनु हुने?
चिरुङ्गा,
ए चिरुङ्गा हो यसको नाम बुवा?
चिरुङ्गा, चित्रुङ्गा भन्छन्, चिरुङ्गा।
ए